यो फिल्डमा प्रतिस्पर्धा छ कि छैन तपाईँसँग कसैको?
प्रतिस्पर्धा कोहीसँग भन्नुभएको?
हजुर,
के भन्नु अब बुझेन।
तपाईँ आफै चर्चित हुनुहुन्छ कि भाइरल हुनुहुन्छ ल भन्नुहोस् त्यसो भए। बिचमा पुग्नु भएको छ?
माथि पनि गएको छैन, तल्लो पनि छैन, बिचको
यो पहाडको टुप्पोसम्म पुग्नु भएको छैन?
छैन।
पछाडि हेर्नुहोस् न फर्केर।
यो पात
पैसा दिन्छौँ भन्छन्, बार्गेनिङ हुन्छ, अनि फर्किने बेला चाहिँ पैसा पाउनुहुन्न।
जाँदाखेरि चाहिँ अब पैसा दिन्छौँ आऊ भनेर बोलाउनुहुन्छ, अनि गएपछि मन पराउनु हुन्छ भने आउनु होला।
फोन नम्बर पनि दिइहाल्नुहोस् न त्यसो भए।
फोन नम्बर त नदिउँ होला अब।
अब यो बसाइमा, यो कुराकानीमा अनि हामी पनि सुन्दर नृत्य तपाईँको राख्न पाए त अत्यन्तै राम्रो हुन्थ्यो है। कसरी राख्नुहुन्थ्यो?
22 पुग्यो होला, 22 23 गर्न चाहिँ गरिसकेको छु।
22वटा भिडियो म्युजिकमा काम गरिसक्नु भएको छ? अब फिल्मतिर जाने प्लान छ? विगतका मायाहरू सबै तुती गए होइन, सम्झनामा मात्रै सीमित छन् विमला थापाको?
त्यही भनौँ।
पक्का हेर्दै हुनुहुन्छ होला छोडी जानेहरूले पनि।
हजुर, हेर्नु भएको छ या भएको छैन, हेर्नु भएको छ भने पनि
नमस्ते नि, स्वागत छ तपाईँलाई।
नमस्ते अनि धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ विमला थापा मगर, घर चाहिँ रोल्पा, हाल बसोबास दाङ घोराइमा।
रोल्पाली चेली विमला थापासँगको यो बसाइ भने अत्यन्तै रमाइलो हुनेवाला छ। एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै एक्साइटेड।
कतिको हुनुहुन्छ? तपाईँलाई लोकप्रिय भन्ने केही चर्चित कलाकार अथवा डान्सर के भनेर चिन्न सकिन्छ?
म डान्सर भनेर नै चिनिन चाहन्छु। अब त्यसरी लोकप्रिय भन्नलाई सबैको सामु त्यसरी अब ऊ पनि भएन, चर्चित हुनु भन्छ कि चर्चित सबैले चिन्नु पनि भएन त्यसरी।
चर्चित हुनु भएको छैन?
आफ्नै नजिकको अनि आफ्नै गाउँठाउँको मान्छेहरूले चाहिँ चिन्नु नै हुन्छ, अलि सबै ठाउँमा चिन्नु भएको छैन।
धेरै प्रोग्राम महोत्सवहरूमा तपाईँको सुन्दर नृत्य डान्सहरू हामी देख्न सक्छौँ होइन?
म आफै स्ट्रगल गर्दैछु। त्यही के भनौँ, के भनौँ न, कसरी चाहिँ म के छु, भाइरल भनौँ कि के भनौँ, चर्चित भनौँ कि के भनौँ।
कसो भयो नृत्यमा तपाईँले चाहिँ प्रवेश गर्नुभएको?
भयो 2 वर्ष पुरा भइसक्यो, 3 वर्ष चाहिँ पुगे छैन।
धेरै महोत्सवहरूमा डान्स गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ होइन? खास गरी तपाईँ महोत्सवमा, सबै महोत्सवमा जानुहुन्छ,
हजुर, पढाइ गइरहन्छु भनौँ।
स्टेजमा चढ्नुहुन्छ, माथि चढेपछि तल दर्शकको चाहिँ एउटा माहौल हुन्छ कि है, त्यो दृश्य देख्दाखेरि के लाग्छ स्टेजबाट?
त्यो बेला एकदमै आफूले आफूलाई अलि गर्व फिल, अब म यहाँसम्म आएर अरू सबै तल बसेर हेर्नु भइरह, म यहाँ आएर बस्न पाएकी छु भन्ने अलि आफूले आफूलाई हुन्छ नि, अलि गर्व फिल लाग्छ।
यो आफूले गर्दै गरेको नृत्यहरू देखेर धेरै दर्शकले प्रशंसा गरेको त याद छ होला तपाईँलाई। कतिपयहरूले मान्छेहरूले त्यस्तो नकारात्मक टिप्पणीहरू गरेको त्यो आवाजहरू तपाईँको कानमा कहिले परेको छ?
त्यसरी छैन, म डान्स गरिरहन्छु। अब नराम्रो भन्नुहुन्छ होला भन्ने मान्छेहरू पनि हुन्छन्, तर मैले चाहिँ सुने छैन। अब म्युजिक पनि ठुलो साउन्डमा बजिरहन्छ, त्यो हिसाबले सुने छैन।
अब तपाईँ के भन्ने विचार छ कि नृत्यमै आफ्नो भविष्य छ होइन, एउटा मोडेल बन्छु म चाहिँ, विभिन्न भिडियो म्युजिकमा चाहिँ आफ्नो अभिनयबाट करियर बनाउँछु भन्ने छ कि अरू प्लानिङ पनि गर्नुभएको छ?
प्लानिङ त त्यस्तो केही पनि छैन, यो पनि अब गर्दै जाम, कहाँसम्म पुगिन्छ।
अहिले कहाँसम्म पुग्नु भएको छ नि?
अहिले ठिकै, कहाँसम्म ठ्याक्क बिचमा, माथि पनि गएको छैन, तल्लो पनि छैन, बिचको
बिचमा पुग्नु भएको छ? यो पहाडको टुप्पोसम्म पुग्नु भएको छैन?
छैन।
पछाडि हेर्नुहोस् न फर्केर।
यो पात छैन।
पहाडको टुप्पोसम्म कहिले पुग्नुहुन्छ होला?
अब पुग्न पुग्न लागेको छु।
हो, त्यो खट्का त्यो के भन्छ अरे, यो बस्तीको माथिल्लो भेगसम्म चाहिँ पुग्नु भएको छ। यसको मतलब
अब बिस्तारै पुग्दैछु।
अब चाहिँ सगरमाथाको चुचुरो चुम्नेमा तयारी हुनुहुन्छ।
सोच हो के हुन्छ, पुग्न सकिन्छ या सकिन्न।
कुनै पनि कार्यक्रम, सांस्कृतिक कार्यक्रममा जानुभयो भने कलाकारहरूले ल्याउने एउटा पारिश्रमिक छ कि बेला बेलामा चर्चामा आउँछ, तपाईँहरूले कति ल्याउनुहुन्छ पैसा चाहिँ?
हजुर, हामी त अब डान्सर हो, त्यस्तो ठुलो कलाकार पनि होइन, त्यस्तो धेरै छैन, ठ्याक्क दिनुहुन्छ अलिअलि मेलाहरू अलि हजुर, यति खै कति भनौँ, कुनै ठाउँमा मेलाहरू राम्रो भएपछि चाहिँ अलि राम्रै दिनुहुन्छ पैसा, अनि मेला राम्रो चलेन अलि नराम्रै भयो भने फेरि त्यही हिसाबले अब भन्नुहुन्छ, हामीले पनि बुझिदिनु पर्ने हुन्छ, त्यही हिसाबले दिनुहुन्छ।
मेला महोत्सवमा जानुभयो भने कति ल्याउनुहुन्छ पैसा? कुनै मेला महोत्सवबाट खाली हात फर्किएको याद छ?
छ नि सुरु सुरुमा, आजभोलि त त्यस्तो छैन, तर सुरु सुरुमा चाहिँ छ, धेरै छ, धेरै ठाउँबाट गाडी भाडाहरू पनि आफै हालेर जाने, आफै हालेर आएको त्यो ऊहरू पनि छ।
हो, पैसा दिन्छौँ भन्छन्, बार्गेनिङ हुन्छ, अनि फर्किने बेला चाहिँ पैसा पाउनुहुन्न।
जाँदाखेरि चाहिँ अब पैसा दिन्छौँ आऊ भनेर बोलाउनुहुन्छ, अनि गएपछि चाहिँ मेला त्यस्तो नराम्रो पनि हुन्न, राम्रो पनि हुन्न, तर कोही कोहीले अब नराम्रो भए पनि कुनै कुनै ठाउँमा चाहिँ दिनुहुन्छ, अब राम्रो ठिकै भए पनि कुनै कुनै ठाउँमा चाहिँ अब राम्रो भएन मेला घाटा लाग्यो भनेर पछि दिन्छौँ है, अहिले चाहिँ जाऊ त्यसरी भन्नुहुन्छ। अनि अब के भन्नु, फर्किने यत्तिकै आफ्नै भाडाहरू हालेर फर्किएको त्यो ऊ पनि छ।
पछि दिन्छौँ भन्नेबाट पैसा अहिले आएको छ कि बाँकी नै छ खातामा?
त्यो आउने त अब सपना पनि नदेखे पनि हुन्छ।
भेट हुनुहुन्छ कहिलेकाहीँ त्यो आयोजक टिमसम्म?
हुन्छ, भेट त कहिलेकाहीँ हुन्छ। अनि
कुरा निस्किन्छ पैसाको?
पैसा दिउँला नि अलि पछितिर भन्नुहुन्छ, अब पछि पछि अब कहिले आउने हो पछि थाहा छैन।
आफ्नो नोटमा चाहिँ राख्नु भएको छ होला होइन, योबाट आउन यति बाँकी छ उति बाँकी छ भनेर टिप्नु भएको छ?
त्यसरी टिप्या चाहिँ छैन, तर मनमा चाहिँ अब यो अलि यति लिने छ है भनेर मनमा चाहिँ छ।
अब यो बसाइमा यो कुराकानीमा अनि हामी पनि सुन्दर नृत्य तपाईँको राख्न पाए त अत्यन्तै राम्रो हुन्थ्यो है। कसरी राख्नुहुन्थ्यो?
अब कसरी पछि टिकटक बनाउँला नि। अहिले चाहिँ अब कसरी
अहिले यो कुराकानीकै सिलसिलामा चाहिँ थोरै नृत्यहरू राख्न मिल्दैन?
यसरी त अब गीत बजाउनु पर्यो अनि नाच्नु पर्यो, यहाँ त गीत बजाउने केही पनि छैन।
गीत पनि बजाउनु पनि भएन होइन अब यो कुराकानीको सन्दर्भमा, तर तपाईँले गुनगुनाउन चाहिँ सक्नुहुन्छ नि, गीत पनि गाउनुहुन्छ?
हो होइन, सक्दैन मैले, आउन्न
गाउनुहुन्छ अरे भनेको एउटा गीत सुनाउनु पऱ्यो हामीलाई।
आउन्न नि मलाई।
तपाईँ व्रत बस्नु भएको छ कि छैन?
छैन, म साउनमा व्रत बस्दैन कहिले पनि,
तपाईँ सिङ्गल कि मिङ्गल हो त?
सिङ्गलै छु अहिलेसम्म। अब
सिङ्गल हो तपाईँ?
सिङ्गलै छु पक्कै।
पक्का हो? आधार के छ तपाईँसँग?
आधार त के देखाउनु र, अब सिङ्गल देखाउन मिल्ने भएपछि देखाउँथेँ, देखाउन मिल्दैन।
सिङ्गल भएको त आधार थुप्रै छ नि देखाउन मिल्ने।
के के छ र मलाई?
अब शिरमा सिन्दुर छैन, गलामा पोटे छैन।
ए त्यो त विवाहित हो नि त, सिन्दुर नभए पनि कोही रिलेसनमा हुन्छ।
त्यसो भए रिलेसनमा बस्नु भएको छ?
होइन, छैन।
पक्का हुनुहुन्छ तपाईँ? यति बेला हेर्दै हुनुहुन्छ होला नि फ्रेमबाट।
हेर्दै हुनुहुन्छ, कोही पनि हुनुहुन्न, कसलाई भन्नु र, सबैले हेर्नु भइरह होला।
विमला थापाको दरदरले पनि हेर्दै हुनुहुन्छ भने के होला त फेरि? झुट बोलिरहेछ भन्ने आरोप लाग्न सक्छ नि।
लाग्दैन, अब भएको भए चाहिँ लाग्थ्यो होला, नभएपछि लाग्दैन।
विभिन्न कार्यक्रम प्रोग्रामहरूमा हिँड्नुहुन्छ है, आफैमा पनि राम्री हुनुहुन्छ, धेरै केटाहरूले प्रपोज गर्छन् होला नि है?
पर्पोज त अब कोही कोही त्यसरी बोल्न खोज्ने, नजिक आउन खोज्ने चाहिँ हुन्छन्, तर म त्यसरी नजिक हुँदैन।
हुनुहुन्न। माया भनेको के रहेछ?
खै माया भनेको के हो थाहा छैन।
प्रेम भनेको
प्रेम भनेको पनि माया भनेको पनि सेम त होला।
हो र?
हजुर।
प्रेममा डुब्नेहरू, मायामा डुब्नेहरूको त मुटु बरबराउने चरचराउने पो हुन्छ अरे त नि।
अब माया गर्ने मान्छेहरू अब केही भयो भने, केही झगडाहरू भयो भने त्यो
मुटु पोल्ने, बरबराउने, चरचराउने होइन?
गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, गर्लफ्रेन्ड अरू केटीसँग बोल्दा, बोयफ्रेन्ड अरू केटाहरू जे भने अरू केटीहरूसँग बोल्दा मन दुख्छ होला, झगडा हुन्छ होला, त्यही होला।
बोल्दा मन दुख्छ, झगडा हुन्छ, झगडा पनि हुन्छ होइन? यो विमला थापाले भोगेकै कुरा होइन, यो पचाइ आएको कुरा हो विमला थापाले।
भोग्नु खै कहिलेकाहीँ बच्चा बेला भोग्यो होला, अहिले त भोगेन।
विमला थापाको पनि कुनै बेला लभ होइन, अब त अफेयरमा हुँदाखेरि यस्ता कुराहरू पचाइसकेको होइन।
अयो खै कुनै बेला पच्यो होला, पचायो होला।
अहिले बिचरा अहिले चाहिँ झलझले आयो होला है यो कुराकानीमा त।
तर पहिला खै के भयो, अहिले त त्यस्तो छैन,
के भयो? विगतका मायाहरू सबै तुती गए होइन, सम्झनामा मात्रै सीमित छन् विमला थापाको?
त्यही भनौँ।
पक्का हेर्दै हुनुहुन्छ होला छोडी जानेहरूले पनि।
हजुर। हेर्नु भएको छ या भएको छैन, हेर्नु भएको छ भने पनि ठिक छ, हेर्नु राम्रोसँग।
के भन्नुहुन्छ अहिले? त्यो अफेयर चलिरहेको भए होइन, एउटा अहिलेसम्म गाडा भइदिएको भए हुन्थ्यो लाग्छ कि जे हुनुभयो ठिक भयो, अहिले म खुल्ला छु भन्ने लाग्छ?
मैले त जे हुनुभयो भयो भन्नु मन लाग्छ, त्यसरी त्यस्तो लाग्दैन।
जे हिजो थियो त्यो थिएन आज, त्यही खुसी हुनुहुन्छ।
अब जे नहुनु थियो भइगयो, माया हुने माया भयो, न फेरि छुट्नु भयो, छुट्ने थियो छुट्यो, सक्यो।
भयो, छुट्यो, सकि गए, माया सक्यो, नयाँ सिराबाट अब पलाउँछ माया।
अब नयाँ सुरुवात गरौँला बिस्तारै।
कहिलेकाहीँ त्यसरी हिजो विगतमा सँगै माया प्रेममा बसेको, अफेयरमा बसेको त्यही केटासँग झ्याप्पै भेट भएको छ कहिले?
छैन त्यसरी रियलमा।
रियलमा भेट हुनु भएको छैन?
त्यो फेसबुकहरूमा टिकटकहरूमा चाहिँ कहिलेकाहीँ देख्ने भइरहन्छ, त्यसरी रियलमा भेट चाहिँ भएको छैन।
कहिलेकाहीँ सम्झना त आउँछ होला दुवैतर्फबाट होइन?
कहिलेकाहीँ केही कुराहरू आउँछ बेला बेला।
प्रेमको बारेमा सठिक भनिदिनुहोस् न।
के भनौँ अब, कोही मायामा हुनुहुन्छ होला, कोही सम्बन्धमा हुनुहुन्छ होला, हुनुहुन्छ भने राम्रोसँग एकले अर्कालाई बुझेर सम्बन्ध जोगाउनु होला भन्छु। अरू त के भन्नु र, कसले?
हेर्नु भइरह भन्नु।
आफ्नै मान्छेले
ए आफ्नो मान्छे त अब खै कोही हुनुहुन्छ भने हेर्नु भइरह होला।
हुनुहुन्छ भने यति बेला पक्कै पनि विमला थापाजीको हुनुहुन्छ र हुनुहुन्छ भने है हेर्दै हुनुहुन्छ होला होइन, तपाईँलाई पनि बधाई छ, शुभकामना छ।
भने
हसिली राम्री मान्छे पाउनु भएको छ।
कोही मन पराउने हुन्छ भने आउनु होला भन्ने।
फोन नम्बर पनि दिइहाल्नुहोस् न त्यसो भए।
फोन नम्बर त नदिउँ होला। अब माया गर्ने मान्छे त जहाँबाट पनि जसरी पनि पत्ता लगाएर नजिक हुन खोज्छ नि त, अनि आफैले त कहाँ दिनु के।
हजुर। अब यो कलाकारिता क्षेत्रमा पनि विभिन्न टिका टिप्पणी चर्चाहरू आउने गर्छ कि एउटै फिल्डमा हिँड्नेहरूको पनि प्रतिस्पर्धाको कुराकानीहरू आउँछ। जुन फिल्डमा तपाईँ हुनुहुन्छ यो फिल्डमा प्रतिस्पर्धा छ कि छैन तपाईँसँग कसैको?
प्रतिस्पर्धा कोहीसँग भन्नुभएको छैन त्यस्तो प्रतिस्पर्धा, अब सबै आफ्नै हिसाबले हिँड्ने हो।
हजुर। तपाईँले अहिलेसम्म कतिवटा भिडियो म्युजिकमा चाहिँ अभिनय गर्नुभएको छ मुख्य पात्रमा भएर?
खै 20 22 पुग्यो होला, 22 23 गर्न चाहिँ गरिसकेको छु।
22वटा भिडियो म्युजिकमा काम गरिसक्नु भएको छ? हजुर। अब फिल्मतिर जाने प्लान छ?
फिल्मतिर त सकिन्न, जान्न होला।
ल, अब हामी अन्त्यतिर आएका छौँ, हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
के भन्नु, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले फर्स्ट टाइम भनौँ, योभन्दा अगाडि कुनै पनि गरेको छैन, सिरियल गरेकी छु। आइसके पनि सोमबार एउटा एपिसोड, एक एपिसोड के भन्छ एपिसोड एउटा एपिसोड आएको छ।
एपिसोड।
सबैजनाले हेरिदिनु होला। अनि फर्स्ट टाइम सिक्दैछु म पनि, सुधार्दै जानेछु। केही कमी कमजोरीहरू छन् होला, भनिदिनु होला, कमेन्ट गर्नु होला।
हस्, अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।